यो पिङ्क कलरमा होइन, pink colour, red colour hairband चाहिँ एकदमै अहिलेको viral hairband, tulip hairband. So मैले यति राम्रो राम्रो हेयरब्यान्डहरू बनाएको छु होइन, अर्डर पनि आएको छ क्या, म यति धेरै खुसी भएको छु होइन यो हेयरब्यान्डमा। अनि तपाईँहरूलाई पनि यस्तै हेयरब्यान्डहरू चाहिएको छ भने मलाई कल गर्न सक्नुहुन्छ, मलाई भन्न सक्नुहुन्छ होइन। अनि
Hello everyone, good morning, सेवा, नमस्ते, welcome welcome back to my channel again. This is me Aakriti Mangpang Rai. हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु भन्दै आजको new day new vlog start गर्दैछु। सो साथीहरू, फर्स्ट अफ अल मेरो च्यानलमा हजुरहरू नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। सो अहिले चाहिँ म ठ्याक्क बोजूहरूको बारीमै आएर छु साथीहरू, घाँस काट्नलाई। अब बोजूहरूलाई हामीले घाँस मागेको छौँ नि त, हुन त अब हामीले सघाउन पनि पाएनौँ। बोजूहरूको यहाँ कति धेरै कुचो थुप्नु बाँकी थियो क्या साथीहरू। अब मेरो नानी घरमा सानो, बाबा स्कुल जानुहुने, भ्याइएन, त्यतिखेर हाम्रो पनि कामहरू थियो। अनि सो त्यही भएर माग्नु पनि कस्तो अप्ठ्यारो हुन्छ हुन त होइन साथीहरू। अनि म आएको छु यता, तर तलतिर चाहिँ यति धेरै मङ्कीको किङहरू कराउँदैछ कि साथीहरू होइन, जुत्दैछ क्या उनीहरू। अनि यहाँ दुईवटा कुकुर साथमा छ, त्यही भएर अलिअलि डर चाहिँ हटेको छ मेरो। ओ मैले यहाँ अस्ति नै काठ राखेको थिएँ, कता पुग्यो होला त हौ गाइज। काठमा राखेर काट्नलाई सजिलो हुन्छ। अनि म चाहिँ पोहोरको घाँसहरू काट्दैछु क्या साथीहरू। पोहोर काट्नु नभ्याउनु भएको घाँसहरू, अनि ठुलो ठुलो छ क्या, यति धेरै लामो लामो छ। अनि त्यो त्यत्तिकै लानु त सम्भव छैन। सो त्यही भएर मैले यहाँ अस्ति राखेको थिएँ सानो एउटा काठ, कहाँ पुगेछ त हौ, छैन त हौ साथीहरू, भेट्दा नि भेट्दिनँ त, कहाँ पुग्यो त्यो। त्यो हो साथीहरू। अब भने म फटाफट मैले भेटि नै राखेको ठाउँमा यतैपट्टि छ कि कस्तो छ, सो म जाँदैछु। अब हजुरहरू हेर्दै गर्नुहोला आजको दिन कसरी बित्छ। अनि सो मौसमको कुरा गर्नुपर्दा चाहिँ यस्तो हुस्सु लागिरहेछ साथीहरू। हुन त हिजोतिर नि यस्तै भएको थियो, दिउँसो घाम लाग्यो, आज के कसो हुन्छ थाहा छैन। आज धेरै नै हुस्सु लागिरहेछ, दिउँसो कस्तो हुन्छ मौसम म हजुरहरूलाई भन्ने नै छु। ओ उहाँ तल रहेछ मेरो काठ, यहीँ बारीमा ओहोर दोहोर कतिचोटि गरिसकेँ। यो हो क्या साथीहरू, यो यसमा राखेर काट्नु चाहिँ सजिलो हुन्छ नि त। सो साथीहरू म घाँस काट्ने ठाउँतिर फटाफट लाग्दैछु, हेर्दै गर्नुहोला है त। हे गाइज, म चाहिँ घाँसको बारी पुऱ्याएँ, त्यहाँ छ मेरो बारी चाहिँ। अनि साथीहरू यहाँ चाहिँ मैले चराको गुड भेटिरहेको छु होइन, घाँसैमा थियो है, यसरी हुर्काएर पनि लगिसकेको रहेछ। मैले आफैले यस्तो चराको गुडहरू भेट्यो भने चाहिँ मलाई कस्तो खुसी लाग्छ क्या साथीहरू। अझै बच्चाहरूसँग होस् है, अनि कस्तो खुसी हुन्छ क्या मलाई। सो त्यही हो साथीहरू, यो अब लगिसकेको रहेछ। यहाँनिर बच्चाहरू थियो भने त मलाई पापै लाग्थ्यो, मैले देखिनँ नि त, मैले काटी पठाएको है। सो त्यही हो, अब घर छ एक देशमा साथीहरू, जति नै गरे पनि होइन। अब म जानुपर्ने हुन्छ, आधी घन्टामा त बढी नै लाग्छ मलाई निस्कनलाई। सो हेर्दै गर्नुहोला है त, भने म सरसर घर जान्छु। हे गाइज, साथीहरू म चाहिँ बिहान पनि घाँस काटेर घर निस्केको है। अनि खानाहरू खाएर स्टोमीलाई स्कुल लगेँ। अनि स्कुल लगेर आएपछि फेरि पनि यहाँ साथीहरू देखिहाल्नुभयो, यो घाँस काट्न आएको है म, खरको घाँस। यस्तो घाम लागेर झुरुप झुरुप भइरहेछ, बिहान त पुरा हुस्सु थियो, अहिले चाहिँ घाम लागिरहेछ साथीहरू, रुगाइ लाग्नु खोज्दैछ नि। जिन्दगी चाहिँ घाँसै काटेर जाने भयो है साथीहरू। मेरो चाहिँ घाँस पनि यति काट्नुपर्छ कि होइन, आमामामामा दाउरा र घाँस गरेरै जिन्दगी जानै पर्यो। सो त्यही हो साथीहरू, अब 12 बज्यो, के के गरिन्छ हजुरलाई देखाउने नै छु है। यस्तो घामले त कस्तो ओइलायो क्या साथीहरू, ओइलिए जस्तो भयो, फुल ओइलिन्छ नि त्यस्तै। सो त्यही हो साथीहरू, हेर्दै गर्नुहोला। अब भने चाहिँ म घर जान्छु फेरि है। सो गाइज, यो चाहिँ कमलनाथ छिरिङको घर बन्दैछ साथीहरू यहाँ चाहिँ। अनि यहाँ चाहिँ म किन आएको भन्नुहुन्छ भने यहाँनिर चारो लिन आएको, चारो छ लिनु आइज भन्नुभयो दाजुले, अनि म आएको। हाम्रो घरको छिमेकी छिमेकी घर बन्न आउँदैछ साथीहरू, यहाँनिर छिटो छिटो आउनु पर्यो। कमल छिरिङहरू छिटो छिटो सर्नु पर्यो हामीलाई साथी। यस्तो भर्याङमा त डर पो लाग्यो त गाँठी। यहाँ बनिसक्न आँट्यो है साथीहरू घर चाहिँ। म नि आज फर्स्टचोटि आएको, अस्तिदेखि आम्ला आम्ला भनेको नभ्याएर हाम्रो घर चाहिँ उ पर छ नि त। अनि यहाँ घर बनिसकेको छ साथीहरू। What a wow, दुईटा कोठा रहेछ। घरको मालिक यता, घर मालिक। ओ, यो चाहिँ किचन। ए, सुत्ने ठाउँ त नि मजाले बनाउनु भएको रहेछ नि त। अस्ति धन्न उडाएर लगेन रहेछ, म त हाम्रोतिर आउने होला सबै सुत्नु भन्दै थिएँ। ए, चारो त थुप्रै छ त, के हो यो चाहिँ? माथिको चाहिँ?
करेला होला नि।
अनि भात तरकारीको चाहिँ अनि यस्तो गरेर चाहिँ कसले धुन्छ? राम राम। ल? सुत्ने पनि उसै मजाको बनाएर नि के को पिर राम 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 राम। चाउचाउदेखि लिएर दुनियाँ सबै यही रहेछ। रमाइलो पो रहेछ हे। पछि यता चाहिँ तपाईँहरूको करेसाबारी हुने रहेछ होइन? घर त हेर्दा हेर्दै ठहिसक्यो भन। साँच्चै गुराँस फुलेर हैरान। घर मालिकलाई यहाँ छिटो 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 अरे, यहाँ छिटो गर्नु पर्यो अरे मैले। हे गाइज, साथीहरू, अनि म चाहिँ अब अहिले ओछ्यानमा पसिसकेको। रुघाले यति धेरै साह्रो पारेको छ कि साथीहरू, मलाई लाग्छ यस्तो साह्रो रुघा चाहिँ मलाई लागेको थिएन जस्तो लाग्छ कि, यस्तो साह्रो घाँटी दुखेर होइन, यस्तो भएको छ कि। अनि सो यहाँ अहिले चाहिँ म यो हेयरब्यान्ड बनाउँदैछु होइन, यो चाहिँ नयाँ नयाँ स्टाइलको हेयरब्यान्ड मेरो नानीलाई हुन्छ कि भनेर बुन्दैछु यो ब्ल्याकमा। अनि सो अरू चाहिँ मैले अहिलेको निकै भाइरल हेयरब्यान्डहरू चाहिँ मैले रेडी गरिसकेँ होइन, यो पिङ्क कलरमा होइन, पिङ्क कलर, रेड कलर देखिहाल्नु भयो। यो चाहिँ मेरो अर्डर आएको हो क्या साथीहरू, खासमा अर्डर आएको हेयरब्यान्डहरू हो, मैले रेडी गरिसकेको छु। अनि त्यस पछाडि यो कलरमा पनि छ। अनि यो चाहिँ मेरो फर्स्ट ट्राई थियो, फर्स्ट ट्राईमा यति राम्रो भएको थियो। अनि सो यो पनि मैले बनाएको, फाइभवटा बनाएको छु होइन। यो हेयरब्यान्ड चाहिँ एकदमै अहिलेको भाइरल हेयरब्यान्ड, टुलिप हेयरब्यान्ड। सो मैले यति राम्रो राम्रो हेयरब्यान्डहरू बनाएको छु होइन, अर्डर पनि आएको छ क्या, म यति धेरै खुसी भएको छु होइन यो हेयरब्यान्डमा। अनि राम्रो पनि छ, यो भिडियोमा सायद नराम्रो देखिए पनि होइन, त्यति राम्रो देखिएको छैन होला, तर रियलमा चाहिँ एकदमै धेरै राम्रो छ। धेरै मेहनत गरेर मैले बनाएको छु। अब दिउँसोतिर त, बिहानतिर त भ्याउने कुरै भएन होइन, अनि बेलुका यतिखेरै अब सुत्न बस्यो, अनि त्यहाँदेखि बनायो, रेडी गर्यो। रुघाले यति धेरै साह्रो पारेको छ कि साथीहरू होइन। अनि तपाईँहरूलाई पनि यस्तै हेयरब्यान्डहरू चाहिएको छ भने मलाई कल गर्न सक्नुहुन्छ, मलाई भन्न सक्नुहुन्छ होइन। अनि मेरो चाहिँ एकदमै धेरै रुघा लागेर स्वर नै चेन्ज भएको छ क्या साथीहरू। अनि यो हेयरब्यान्डहरू चाहिँ मैले रेडी गरिसकेँ, टुलिप हेयरब्यान्डहरू चाहिँ होइन। हजुरहरूलाई मन पर्यो भने कमेन्ट गर्नुहोला होइन। अनि यसको ट्युटोरियल चाहिन्छ भने पनि म हजुरहरूलाई बनाएर सेयर गर्ने नै छु। सो यति भन्दै आजको भिडियोलाई चाहिँ इन्ड गर्ने बेला भएको छ साथीहरू। बेलुकाको काम चाहिँ मेरो चाहिँ अहिले यस्तै हुन्छ होइन। धेरै धेरै खालपरी के के गर्नु मान्छेले चाहिँ साह्रै दुःख पाउँछ भन्छ साथीहरू। त्यही भएर होला मलाई चाहिँ के के बनाउनु मन लाग्छ क्या है, देखिहाल्नु भयो होइन। सो त्यही हो साथीहरू, अब चाहिँ म नि सुत्ने बेला भयो होइन, रेस्ट गर्ने बेला भयो, यति धेरै साह्रो पारेको छ होइन। सो त्यही हो, thank you for watching, love you, bye bye.